दक्षिण बागलुङको लाइफलाइनका रूपमा रहेको कुसुमीसेरा राङखानी सडक 6 वर्षमा 65% मात्रै काम सम्पन्न भएको छ। निर्माण कम्पनीको चरम लापरवाहीका कारण सडक कालोपत्रले गति लिन नसकेको हो। समयमै कालोपत्र नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। निर्माण व्यवसायीले सरस्वती काम गरेको भए 4 वर्ष अगाडि नै कालोपत्र भइसक्थ्यो। विक्रमसम्म 2076 सालमा 2 वर्षमा सक्ने गरी ठेक्का सम्झौता भएको सडक 6 वर्षमा आधा मात्रै काम सकिएको हो। समय समयमा ठेकेदार सम्पर्कविहीन हुँदा सडक अलपत्र पर्दै आएको थियो। अहिले लामो समयपछि काम गर्न थालेको छ। कुसुमीसेरादेखि देवलधारासम्मको 10 किलोमिटर सडक हिउँदमा धुलो र बर्खामा हिलोका कारण स्थानीय र यात्रुले शास्ति खेप्नु परेको छ। सडकको धुलोका कारण बारीका तरकारी, फलफुल र घाँसपात सबै ढाकिएको स्थानीयको गुनासो छ। बागलुङको जैमिनी नगरपालिका र बरेङ गाउँपालिका सहित गुल्मीका हजारौं नागरिकले शास्ति खेप्नु परेको छ।
यो लामो समयदेखि कुस्मीसेरा राङखानी खण्ड को कार्य सम्पन्न नहुँदाखेरि त्यो कालोपत्रे हुने गरी लागेको ठेक्का अनुसार कन्ट्र्याक्टरले काम नगर्दा त्यो क्षेत्रका नागरिकहरूले निकै समस्या भोग्नु परेको छ। पहिलो कुरा त आवत जावतमा निकै अप्ठ्यारो, बर्खामा निकै शास्ति बेहोर्नु पर्ने कुरा छ। दोस्रो कुरा भनेको हाम्रा स्थानीय उत्पादनहरूलाई सहज ढङ्गबाट बजारसम्म लैजान सकिरहेका छैनौँ। तेस्रो कुरा त्यो क्षेत्रमा ठुला निर्माणका परियोजनाहरू, अरू ठुला खालका कार्यक्रमहरू सञ्चालन गर्नका निम्ति पनि ठुला गाडीहरूमा म्याटेरियल लैजाने कुराका निम्ति पनि निकै अप्ठ्यारो भएको छ। समग्रतामा हेऱ्यो भने हाम्रो त्यहाँको उत्पादनका हिसाबले, अन्य पूर्वाधार विकासका हिसाबले, मानिसहरूलाई आवतजावतका हिसाबले, सबै हिसाबले यो बाटोको कारणले निकै खालको समस्या हामी लामो समयदेखि भोग्नु परेको छ। र अर्को पाटो त्यो बाटोमा निरन्तर धुलो उडिरहेको कारणले त्यो सेरोफेरोका वरपरका मानिसहरूलाई त्यही कारणले चाहिँ तपाईँको रोग लाग्नेदेखि तपाईँको स्वास्थ्यमा समेत समस्या हुने खालको अवस्था निर्माण भएको छ।
यो बागलुङ र गुल्मी जोड्ने प्रमुख सडक हो। रु 24 करोड 58 लाखमा 2078 सालमा सक्ने गरी पूर्वाधार विकास कार्यालय बागलुङ मार्फत शर्मा क्याराभान जेबीसँग ठेक्का सम्झौता भएको थियो। समयमै काम नसकेपछि अहिलेसम्म 5 पटक म्याद थप गरेको छ।